सन् 2025मा नेपालमा एउटा यस्तो विद्रोह भयो जसले शक्ति, प्रविधि अनि एउटा सिङ्गो पुस्ताको मनोविज्ञानलाई नै हल्लाइदियो। आजको यो विश्लेषणमा हामी त्यही जेन जी विद्रोहको गहिराईमा डुबुल्की मार्नेछौँ। आखिर कसरी वर्षौंदेखिको निराशा एउटा मनोवैज्ञानिक बिन्दुमा पुगेर विस्फोट भयो र यसले हाम्रो भविष्यको लागि कस्तो पाठ छोडेर गयो, आउनुहोस् बुझौँ।
यो पुरै कथा एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु हुन्छ। जब तपाईँ एउटा सिङ्गो पुस्ताको आवाज नै खोस्ने प्रयास गर्नुहुन्छ, तब के हुन्छ? हो, यही प्रश्नले 2025को त्यो घटनाक्रमको सार बोकेको छ।
विद्रोहको त्यो झिल्को सल्किनुभन्दा धेरै पहिलेदेखि नै नेपाल एउटा बारुदको थुप्रोमा बसिरहेको थियो। त्यसो भए आउनुहोस्, पहिले त्यही बारुदको कथा हेरौँ। कसरी एउटा पुरै पुस्तालाई सिस्टमले नै दिशाहीन र बेकार महसुस गरायो।
2024सम्म आइपुग्दा 20% भन्दा बढी युवा बेरोजगार थिए। तर यो एउटा तथ्याङ्क मात्रै त थिएन। सोचौँ त, यो त लाखौं युवाहरूको आत्मसम्मानमा लागेको गहिरो चोट थियो। एउटा सामाजिक विश्वास हुन्छ नि, परिश्रम गरेपछि फल पाइन्छ भन्ने, हो, त्यो विश्वास नै टुटेको अवस्था थियो।
अवस्था कतिसम्म नाजुक थियो भने देशको कुल गार्हस्थ्य उत्पादनको लगभग एक तिहाई हिस्सा विदेशमा पसिना बगाउने नेपालीको कमाइमा टिकेको थियो। यसले के देखाउँछ? देशको अर्थतन्त्र खोक्रो मात्र भएको होइन, परिवारहरू टुक्रिएका थिए र राष्ट्रिय सपना नै विदेश पलायन हुन बाध्य थियो। कस्तो तितो यथार्थ!
अनि आर्थिक निराशाभन्दा पनि गहिरो थियो विश्वासको सङ्कट। पोखरा विमानस्थलको 71 मिलियन डलरको घोटाला होस् वा नक्कली भुटानी शरणार्थी प्रकरण वा सहकारी ठगी, यी काण्डहरू पैसाको चोरी मात्र थिएनन्, यो त भविष्यकै चोरी थियो, जसले राजनैतिक वर्ग र जनताबीचको सम्बन्धलाई पुरै ध्वस्त पारिदिएको थियो।
यो अवस्थालाई एलिट क्याप्चर भनिन्छ। मतलब जब एउटा सानो शक्तिशाली समूहले पुरै प्रणालीलाई आम नागरिकको हितको विरुद्धमा आफ्नो फाइदाको लागि कब्जा गर्छ। त्यो बेलाका युवाहरूका लागि सरकार अब अभिभावक रहेन, बरु आफ्नो सम्मानित जीवनको सबैभन्दा ठूलो मनोवैज्ञानिक बाधा बनेको थियो। यस्तो अवस्थामा विद्रोहको दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण पाटो आउँछ, डिजिटल संसार। भौतिक संसारमा अवसर र सम्मान नपाएका युवाहरूका लागि सामाजिक सञ्जाल केवल मनोरञ्जनको साधन थिएन, यो त उनीहरूको पहिचान, समुदाय र अस्तित्वकै आधार बनिसकेको थियो। सोच्नुहोस् त, देशको लगभग आधा जनसङ्ख्या यानि कि 1 करोड 43 लाख मानिसहरूका लागि सामाजिक सञ्जाल नै उनीहरूको चौतारी थियो। विदेशमा रहेका परिवारसँग जोडिने माध्यम, सत्य तथ्य खोज्ने ठाउँ अनि आफ्नो सिप बेच्ने बजार, सबै कुरा यही भर्चुअल संसारमा थियो।
यो स्थितिको गम्भीरतालाई एउटा विश्लेषणले एकदमै राम्रोसँग बताउँछ। यो डिजिटल जीवनरेखामाथिको कुनै पनि खतरा केवल एउटा असुविधा मात्रै थिएन। यो त उनीहरूको समुदाय, उनीहरूको आवाज र यो बिग्रिएको प्रणालीमा बाँच्न सक्ने उनीहरूको क्षमतामाथिको अस्तित्वकै खतरा थियो।
ल, अब बारुद तयार थियो। त्यसलाई सल्काउन मात्र एउटा झिल्को चाहिएको थियो। अनि त्यो झिल्को दुईवटा घटनाले पैदा गर्यो। एउटा भाइरल अभियान जसले अन्यायलाई व्यक्तिगत बनाइदियो र सरकारको एउटा विनाशकारी निर्णय जसले युवाहरूको अन्तिम आश्रय पनि खोस्ने प्रयास गर्यो। अगस्त 2025मा टिकटक र रेडिटमा #नेपोकिड अभियान भाइरल भयो। यसले के गर्यो भने वर्षौंदेखि चल्दै आएको भ्रष्टाचारको त्यो अमूर्त बहसमाथि एउटा शक्तिशाली मनोवैज्ञानिक प्रहार गर्यो। अब अन्याय कुनै किताबको कुरा रहेन, यो त ठोस, व्यक्तिगत र हरेकको मोबाइल स्क्रिनमा छर्लङ्ग देखिने चिज बन्यो।
यो अभियानको शक्ति केमा थियो? यसले दुईवटा बिल्कुलै फरक नेपालको यथार्थलाई एकै ठाउँमा देखाइदियो। एकातिर पहुँचवालाहरूका विलासी गाडी, विदेशी डिग्री र शानदार छुट्टीका तस्बिरहरू थिए, अनि अर्कोतिर आम युवाको कठोर वैदेशिक श्रम, 20% बेरोजगारी र देश छोड्नुपर्ने बाध्यता। यो तुलनाले भ्रष्ट प्रणालीको अकाट्य दृश्य प्रमाण मात्र दिएन, बरु लाखौंमा अपमान र आक्रोशको आगो सड्काइदियो।
अब यो डिजिटल आक्रोशको सामना गर्न नसकेपछि सरकारले के गर्यो? जवाफ थियो, प्लग नै निकालिदिने। हो, सेप्टेम्बर 4मा 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय भयो र यही निर्णय विद्रोहको अन्तिम र निर्णायक झिल्को बन्यो, किनकि यसले युवाहरूको आवाज मात्र होइन, उनीहरूको पहिचान नै मेटाउने प्रयास गरेको थियो। अनि त्यो झिल्कोले आगोको रूप लियो। एउटा शान्तिपूर्ण प्रदर्शन कसरी जम्मा 2 दिनभित्रै सरकार ढाल्ने विद्रोहमा बदलियो।
सेप्टेम्बरका ती 2 दिनको कथा, जब एउटा पुस्ताको धैर्यको बाँध नै टुट्यो। घटनाक्रम एकदमै तीव्र गतिमा अघि बढ्यो। सेप्टेम्बर 8को बिहान हजारौं विद्यार्थी माइती घरमा शान्तिपूर्वक भेला भए, तर दिउँसो संसदतिर जाँदा प्रहरीले घातक बल प्रयोग गर्यो। साँझसम्ममा सरकारले घुँडा टेक्यो, प्रतिबन्ध हटायो, गृहमन्त्रीलाई पनि बर्खास्त गर्यो। तर धेरै ढिलो भइसकेको थियो। भोलिपल्ट सेप्टेम्बर 9मा आक्रोशले विद्रोहको रूप लियो, सरकारी भवनहरूमा आडो लाग्यो र अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए।
राज्यको दमन कति क्रूर थियो भन्ने कुरा यो एउटा तथ्याङ्कले देखाउँछ। विद्रोहको पहिलो दिन मात्रै 19 जना निहत्ता नागरिक मारिए। यही हिंसाले प्रदर्शनको मागलाई नीति परिवर्तनबाट सोझै सत्ता परिवर्तनतर्फ मोड्यो। अब यो अधिकारको लडाईँ मात्र रहेन, यो त अस्तित्वकै लडाईँ बन्यो।
सरकार त ढल्यो, तर त्यसपछिको राजनीतिक शून्यतालाई कसरी भरियो त? यहाँबाट विद्रोहको सबैभन्दा अभूतपूर्व र भविष्यका लागि पाठ बन्न सक्ने अध्याय सुरु हुन्छ, जसलाई डिस्कोर्ड संसद पनि भनिन्छ।
सरकार ढलेपछि देश नेतृत्वविहीन भयो, तर त्यही बेला 1 लाखभन्दा बढी नागरिकहरू डिस्कर्ड भन्ने एउटा गेमिङ प्लेटफर्ममा भेला भए। त्यही भर्चुअल च्याट रुममा उनीहरूले देशको अन्तरिम नेतृत्वबारे बहस गरे र सामूहिक निर्णय लिए। यो प्रक्रिया पुरानो अपारदर्शी राजनीतिको ठिक उल्टो थियो।
र त्यो अभूतपूर्व डिजिटल सभाको नतिजा के भयो? सेप्टेम्बर 12, 2025मा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम प्रधानमन्त्रीको रूपमा शपथ लिनुभयो। सायद इतिहासमै पहिलो पटक एउटा डिजिटल समुदायको प्रत्यक्ष छनौटले औपचारिक मान्यता पायो।
नेपालको यो घटनाले डिजिटल एक्टिभिजमको शक्तिलाई छर्लङ्गै देखायो। यसले नागरिकलाई परिवर्तनको फाइदा लिने निरीह व्यक्तिबाट परिवर्तनको शक्तिशाली वाहकमा रूपान्तरण गरिदिन्छ। भनौँ न, यो पीडित हुनुको मनोविज्ञानबाट माथि उठेर आफ्नो भाग्य आफै लेख्ने एउटा पुस्ताको प्रयास थियो।
यो 2011को ग्राफिटी हेरौँ त, जहाँ लेखिएको छ, "क्रान्ति ट्विट गरिने छैन।" तर 2025मा नेपालमा जे भयो, त्यसले यो भनाइलाई नै व्यङ्ग्यात्मक बनाइदियो, किनकि नेपालमा क्रान्ति साँच्चीकै ट्विट, टिकटक र डिस्कर्डबाटै सम्भव भयो।
र यो पुरै विश्लेषणले हामीलाई एउटा अन्तिम तर महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। के यो लोकतन्त्रको भविष्यको एउटा झलक हो वा क्षणिक आवेगले निम्त्याएको एउटा चेतावनीपूर्ण कथा? डिजिटल प्रविधिले जन्माएको यो नयाँ राजनीतिक शक्तिलाई एउटा उज्जवल भविष्य निर्माण गर्न कसरी प्रयोग गर्न सकिन्छ? सायद अब सोच्ने बेला आएको छ।